आजदेखि प्रतिनिधि सभाको पहिलो बैठक बस्दै यस्तो छ सम्भावित कार्यसूची। संसदका सबै दलसँग विश्वासको मत माग्ने सत्ता गठबन्धनको निर्णय। संसदको संघीय अधिवेशन आजदेखि हुने, नियमावली 2075 को अनुमोदन गर्ने, सरकारले विश्वासको मत पाउँछ केपी शर्मा ओलीको भनाई। प्रभु शाह र अमीर कुमार सिंह शीतल निवास प्रचण्डसँगै बसेसँगै के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। प्रदेश सरकार निर्माणको भागभण्डा बैठकमा रवि लामिछाने देखिए। मलेसियामा 1.5 दर्जन युवा अल्पत्र, एक छाक खान पुग्दैन भन्दै रुँदै गुनासो पोखे। रेसुङ्गा विमानस्थलबाट साप्ताहिक उडान गरिने, जसमा मध्य प्रदेश संसदीय दलको नेताका लागि भोलि निर्वाचन गरिने। अन्तत श्रीमान श्रीमती नै सिरियल भएपछि एकल महिला छान्दै सुन र पैसा लुट्न खोज्ने दुईजना पक्राउ। सत्ता सहकर्मी सबै दलको मन्त्रीमण्डलमा प्रतिनिधित्व हुन्छ मुख्यमन्त्री कार्कीको भनाई। सेनाको एकीकरण माग पदयात्रा नुवाकोटबाट काठमाडौँका लागि प्रस्थान। जिल्ला प्रशासनमा टाइम कार्ड 15 मिनटमै सेवा हुने। नकारात्मक कमेन्ट गर्ने माथि साइबर अपराधको मुद्दा हाल्ने समीक्षा अधिकारीको भनाई। कोरोना विरुद्धको खोप नलगाउनेलाई खोजी खोजी लगाउँदैछ चीन सरकारले। सत्ता गठबन्धनमा आलो पालोमा मुख्यमन्त्री भागभण्डा, एमाले 4, माओवादी 2 र जसपाले कति पायो त यसमा सम्पूर्ण जानकारी। विद्युतीय चुलो जडानका लागि प्राधिकरणसँग सहयोग माग्यो सिन्धुपाल्चोकले। सोमबार दिउँसो 3वटा प्रदेशको हिमाली भूभागमा हिमपात हुने, कुन कुन प्रदेशमा हुँदैछ त यसमा सम्पूर्ण जानकारी। पेट्रोल डिजेल र मट्टीतेलमा घट्यो 3-3 रुपियाँ, कतिमा हुँदैछ त यसमा सम्पूर्ण जानकारी। आत्मनिर्भर अर्थतन्त्रका लागि राष्ट्रिय पुँजी निर्माण आवश्यक रहेको राष्ट्रपतिको भनाई। सरकार सञ्चालनमा सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञानपत्र गर्ने मन्त्री परिषदको निर्णय। 60,000 भन्दा बढीले ई पासपोर्ट लिए अन्तर्राष्ट्रिय हवाई टिकटमा। नागरिक उन्मुक्ति पार्टी प्रतिपक्षमा बस्ने सत्ता गठबन्धनमाथि दबावको रणनीति रहेको खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन प्रतिनिधि सभाको नयाँ कार्यकालको पहिलो बैठक आज बस्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले दिउँसो 1 बजे बस्ने गरी प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेकी हुन्। गएको निर्वाचनबाट निर्वाचित भएर आएका प्रतिनिधि सभा सदस्यको पहिलो बैठक बस्न लागेको बताएका हुन्। आजको बैठकको सुरुवातमा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बोहरा पढेर सुनाउने पनि बताएका छन्। त्यसपछि राष्ट्रपतिको कार्यालयबाट प्रस्ताव प्रधानमन्त्री पदमा नियुक्त तथा मन्त्री परिषद गठबन्धन सम्बन्धी पत्रहरूको बोहरा पढेर सुनाइने सम्भावित कार्यसूची रहेको बताएका छन्। यस्तै ज्येष्ठ सदस्यले सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न सांसदहरूको मनोनयन गर्ने बताएका छन्। अधिवेशन प्रारम्भले अवसर दलीय आधारमा शीर्ष नेताहरूले मानथाप गर्ने बताएका छन्। केही शोक प्रस्ताव समेत प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। नयाँ सभामुख निर्वाचन नहुन्जेल ज्येष्ठ सदस्य परशुराम शमशेर जवराले बैठकमा सञ्चालन गर्ने पनि जनाएका छन्। भने दर्शकबिन आजको बैठकको सुरुवातमा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बोहरा पढेर सुनाउने पनि जानकारी दिएका छन्। त्यसपछि राष्ट्रपतिको कार्यालयबाट प्राप्त प्रधानमन्त्री पदमा नियुक्त तथा मन्त्री परिषद गठन सम्बन्धी पत्रहरूको बोहरा पढेर सुनाउने सम्भावित कार्यसूची रहेको जनाएका छन्। दर्शकबिन यसैगरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन सत्ता गठबन्धनका दलको बैठकले संसदका सबै दलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत माग्ने निर्णय गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको बैठकले संसदका सबै दलसँग विश्वासको मत माग्ने निर्णय गरेका छन्। त्यस्तै सरकार सञ्चालनका लागि साझेदार दलहरूको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने निर्णय भएको बताएका छन्। न्यूनतम साझा कार्यक्रमलाई छिटै औपचारिक रूपमा सार्वजनिक गरिने पनि बताएका छन्। बैठकमा सत्ता साझेदारी दलहरूबीच सङ्घीय र प्रादेशिक तहमा सत्ता साझेदारीको प्याकेजको बारेमा समेत छलफल भएको बताएका छन्। सत्ता साझेदारीका बारेमा मूलभूत रूपमा सहमति जुटेको र शीर्ष तहमा समझदारी कायम गरी छिटै सार्वजनिक गर्ने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रादेशिक तहमा पाकिजिमको समझदारी गर्ने क्रममा मुख्यमन्त्री चयनमा मोटोमोटी सहमति जुटेको बताएका छन्। प्रदेश एकको मुख्यमन्त्रीमा नेकपा एमालेका नेता हिम्मत बहादुर कार्की मुख्यमन्त्री नियुक्त भएको बताएका हुन्। अब बाँकी प्रादेशिक मुख्यमन्त्रीको विषयमा पनि एकल र आलोपालो चलाउने समझदारी भएको बताएका छन्। दर्शकबिन, जसमा मध्य प्रदेशको मुख्यमन्त्री जसपा र जनमत पार्टीले आलोपालो रूपमा चलाउने, बागमती र सुदूरपश्चिमको मुख्यमन्त्री नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आलोपालो चलाउने, गण्डकी र लुम्बिनी प्रदेशको मुख्यमन्त्री नेकपा एमाले पाउने र कर्णाली प्रदेशको मुख्यमन्त्री नेकपा माओवादी केन्द्रले पाउने गरी समझदारी भएको बताएका छन्। यो समझदारीले पूर्णता दिन बाँकी रहेको जनाएका हुन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, जनता समाज पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत सहभागी भएको बताएका छन्। दर्शकबिन, यसैगरी आउन सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, हालको प्रदेश संरचनामा असहमति राख्दै प्रदेश सभामा भोट नै नहालेका उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पनि प्रदेश सरकार भागबण्डाको छलफलमा भने सहभागी भएका छन्। आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्ता गठबन्धनको बैठकमा लामिछाने पनि सहभागी भएका हुन्। उनी सात गठबन्धनको प्रमुख घटकमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति हुन्। आइतबार साँझ बालुवाटारमा भएको सत्ता गठबन्धनको शीर्ष नेताको बैठकमा सरकारका न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने र प्रदेश सरकार निर्माणमा सत्ता गठबन्धन बीच भागबण्डा तय गर्ने विषय रहेको नेताले बताएका हुन्। दर्शकबिन, सो बैठकमा प्रदेशसभा निर्वाचनमा मतदान नै नगरेका लामिछानेले पनि सहभागी हुनुलाई धेरै अनौठो संयोग रहेको बताएका छन्। गत 4 मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सहभागी भएका लामिछानेले प्रतिनिधि सभाका लागि मात्रै मतदान गरिने बताएका छन्। उनले प्रदेश सभा सदस्यका लागि मतदान गरिने बताएका हुन्। यस्तै उनको दल राजस्वले प्रतिनिधि सभाका लागि उम्मेद्वार उठाए पनि प्रदेशसभातर्फ नै उम्मेद्वार उठाएन। पार्टीको तर्फबाट प्रदेशसभामा उम्मेद्वार नै नदिएको पार्टीका सभापति तथा प्रदेशसभामा मतदान नै नगरेका लामिछानेले सत्ता गठबन्धनले पनि छलफलका लागि बोलाएको बताएका छन्। दर्शकबिन, गत निर्वाचनमा उनले काठमाडौँको महाकाल चौतारा स्थित उपत्यका खानेपानी लिमिटेड केन्द्रबाट मतदान गरेका थिए। सभापति लामिछानेले प्रदेशसभा सदस्यमा भने मत खसालेका थिएनन्। अहिले भने दर्शकबिन सत्ता गठबन्धनमा पनि सहभागी भएका छन् छलफलका लागि। दर्शकबिन, यसैगरी आउन सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पर नेतृत्वको वर्तमान सरकारले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने बताएका हुन्। पार्टी जनसङ्गठन समन्वय षड्यन्त्रद्वारा काभ्रेपलाञ्चोकको धुलीखेलमा आइतबार आयोजित दुई दिने सङ्गठनमा शुद्धिकरण कार्यशाला उद्घाटन समारोहमा उनले आउँदो मङ्गलबार सरकारले विश्वासको मत प्राप्त गर्ने बताउँदै नेता कार्यकर्तालाई ढुक्क रहन आग्रह गरेका छन्। वर्तमान सरकारले सहज तरिकाले विश्वासको मत प्राप्त गर्ने, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, यो एमाले बनाएको सरकार हो, ओलीले बताएका छन्। अध्यक्ष ओलीले सांकेतिक रूपमा सरकारले विश्वासको मत नदिलाउन षड्यन्त्र भएको बताएका छन्। बहुमत नपुग्दा तालमेल गरेर एकीकृत भएको बहुमतलाई झन्डै 2/3 स्थितिमा पुर्याउनु पर्ने एमाले हो। एमाले कसैले नसोचेको अवस्थामा पुर्याउन सक्छ, उनले बताएका हुन्। उनले एमाले सरकार वा प्रतिपक्षमा जहाँ भए पनि देश र नागरिकको हितमा शुद्धिकरण सक्रिय रहेको बताएका छन्। अध्यक्ष ओलीले जनादेशको सही व्याख्या, सही विश्लेषण र सही सदुपयोग गरेको दावी गर्दै देशको राजनीतिक अत्यन्तै अनौठो गतिमा परिवर्तन भएकोमा नेपाली राजनीतिमा चासो राख्ने अचम्मित भएको बताएका छन्। चुनाव अघि नै नयाँ जनादेशबाट सरकार अगाडि बढ्ने योजना चुनावपछि सफलतापूर्वक सम्पन्न गरेको बताएका छन्। यसबाट नेपाली नागरिक खुसी छन्, उनले बताएका छन्। भने दर्शकबिन, एमालेमा जनसङ्गठनको असाधारण महत्त्व रहेको उल्लेख गरेका छन्। दर्शकबिन, केपी शर्मा ओलीले आजसम्म सञ्चालन हुने कार्यशैलीमा 23 जना जनवर्गीय सङ्गठनका 130 पदाधिकारी सहभागी रहने बताएका छन्। दर्शकबिन, यसैगरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गुल्मीको रेसुङ्गा विमानस्थलबाट तारा एयरले साप्ताहिकको उडानको तयारी थालेको छ। आइतबार जिल्लाको रेसुङ्गा नगरपालिका 10 मा बसेको रेसुङ्गा विमानस्थलबाट तारा एयरको 9N जहाजले सफल परीक्षण गरेसँगै साप्ताहिकको उडान गर्ने तयारी सुरु गरेको बताएका छन्। रेसुङ्गा विमानस्थल गुल्मीबाट 2 हप्तापछि साप्ताहिक रूपमा एक दिन उडानको तयारी भइरहेको तारा एयरका प्रवक्ता सुदर्शन बतुलाले जानकारी दिएका छन्।
उनका अनुसार यात्रुको संख्याका आधारमा सप्ताह 2 दिनको लागि उडान भर्न सकिने बताएका छन्, तर अझै हप्ताको कुन बार उडान हुने निर्णय भएको छैन। रेसुङ्गा नगरपालिका र तारा एयरको समन्वय पहिलो चरणमै केही नियमित उडान हुनेछन्। यात्रु भएमा मात्र नियमित उडान गर्ने तारा एयरको तयारी रहेको छ। रेसुङ्गा विमानस्थलबाट सफल परीक्षण भएको र अब तारा एयरको प्राविधिक समूह आएर काम गर्नका साथै कर्मचारी राखेपछि बढीमा 2 हप्तापछि नियमित उडान गरिने तारा एयरका प्रवक्ता सुदर्शन बतुलाले बताएका छन्। हामीले नाफाका लागि नै उडान गर्ने हो, जसका लागि पर्याप्त मात्रामा यात्रु हुनुहुन्छ, प्रवक्ता बतुलाले भनेका छन्। यात्रु भएमा हामीले साप्ताहिक रूपमा एक पटक र बढीमा 2 पटक नियमित उडान गर्नेछौँ भन्दै बताएका छन्। उनका अनुसार गुल्मीदेखि काठमाडौँसम्म जहाजको यात्रा 45 मिनट र भाडा रु 8 देखि 9 हजारको बीचमा रहने बताएका छन्। रेसुङ्गा विमानस्थलमा परीक्षणका लागि सफल अवतरण गरिएको पाइलट सञ्जीव श्रेष्ठले दिउँसो र साँझ पख हावाको नकारात्मक प्रभाव पर्ने भएकाले बिहान समय दिउँसो 12 बजेभित्र उडानका लागि कुनै समस्या नहुने बताएका छन्। उनले यात्रु भएमा आफूहरू नियमित उडान गर्ने बताएका छन्। गुल्मीलाई दिगो रूपमा हवाई सेवा दिनका लागि आफूहरूले निरन्तर पहल गरिरहेको रेसुङ्गा नगरपालिका प्रमुख खिलदोष पन्थीले बताएका छन्। गुल्मीको भाग्य र भविष्यसँग रेसुङ्गा विमानस्थल जोडिएको छ। उनले भनेका छन्, नियमित उडानको तयारी भइरहेको छ, 2 हप्तापछि सुरु हुन्छ। यात्रुको संख्या कम भएको खण्डमा सुरु सुरुको समयमा रेसुङ्गा नगरपालिकाले सहयोग गर्ने पनि जनाएका छन्। तर यात्रुका कारण नियमित उडान नरोकिने नगर प्रमुख पन्थीको दाबी रहेको छ। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन प्रदेश नम्बर 1 का नवनियुक्त मुख्यमन्त्री हिम्मत कुमार कार्कीले सत्ता सहकर्मी सबै दलको प्रतिनिधित्व हुने गरी मन्त्रीमण्डल गर्ने निर्माण गर्ने बताएका छन्। प्रदेश नम्बर 1 प्रदेश प्रमुख परशुराम खापुङबाट आज साँझ मुख्यमन्त्रीमा नियुक्त भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सत्ता सहकर्मी दलहरूबीच छलफल गरी पुस 25 गते दिउँसो मन्त्रीमण्डल सदस्यको शपथ गर्ने जानकारी दिएका हुन्। मुख्यमन्त्री कार्कीले प्रदेश सञ्चालनमा मुख्य प्राथमिकतामा सुशासन रहेको बताएका हुन्। वर्तमान सरकार 5 वर्ष सञ्चालन हुनेछ भन्दै उनले मुख्यमन्त्रीमा आलोपालो सञ्चालन गर्ने सम्बन्धमा कुनै सम्झौता नभएको प्रश्न पारेका छन्। उनले सभामुख कसले पाउने सम्बन्धमा आपसी छलफलद्वारा निर्णय हुने जनाएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट गर्ने विरुद्ध साइबर अपराधको मुद्दा हाल्ने सङ्केत गरेकी छिन्। फेसबुकमा एक पोस्ट गर्दै गायिका अधिकारीले नकारात्मक कमेन्ट जति गर्छौ तर देशमा साइबर अपराधको कानुन पनि छ भन्दै चेतावनी सङ्केत गरेकी हुन्। पछिल्लो समय सामाजिक सञ्जालमा गायिका अधिकारीले चरित्र हत्या गर्ने उनी विरुद्ध नकारात्मक कमेन्ट गर्ने सिलसिला बढेको छ। विशेष गरी टिकटकमा उनको नाममा थुप्रै नक्कली अकाउन्टहरू बनाएका छन्। यस्ता आइडीबाट अधिकारी पुराना भिडियो सेयर गर्दै उनलाई चोर तथा पीडा दिने कार्य भइरहेको बताएका छन्। अधिकारीको अकाउन्टमा पनि उनलाई गाली गर्ने, चरित्र हत्या गर्ने कमेन्टहरू बढी नै आउने बताएकी हुन्। उनले रिपोर्ट नगर्दा पनि हामीले समस्या पहिचान गरेर मुद्दा चलाइसकेका छौँ। साइबर ब्युरोका उपनिर्देशक एवं सूचना अधिकारी पशुपति कुमार राईले बताएका छन्। अपराधी कमेन्ट गरेको पाइएमा वा गायिका उजुरी परेको खण्डमा हामी आवश्यक अनुसन्धान अगाडि बढाउँछौँ। यस्तोमा विद्युतीय कारोबार ऐन 2063 को कसुर आकर्षित हुन सक्ने राईको भनाइरहेको छ। भने दर्शकबिन पछिल्लो समय सामाजिक सञ्जालमा गायिका अधिकारीको चरित्र हत्या गर्ने, उनी विरुद्ध नकारात्मक कमेन्ट गर्ने सिलसिला बढेको बताउँदै आएकी छिन्। विशेष गरी टिकटकहरूमा पनि उनको नाममा थुप्रै नक्कली अकाउन्टहरू बनाइरहेको बताएकी हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन सिन्धुपाल्चोकको इन्द्रवती गाउँपालिकामा प्रत्येक घर धुरीलाई विद्युतीय चुलो वितरण गर्ने योजना अगाडि बढाइएको छ। हाम्रो लगानी हाम्रै सम्पत्ति भन्ने नाराका साथ गाउँपालिकाले सो योजना अगाडि सारेका हुन्। आज इन्द्रवती गाउँपालिकाका अध्यक्ष इक नेपालले विद्युतीय चुलो वितरण कार्यक्रम सञ्चालनका लागि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमाल घिसिङलाई आवश्यक सहयोगको लागि मागपत्र बुझाएका छन्। नेकपा एमाले अस्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री शेरबहादुर तामाङलाई गाउँपालिकाका अध्यक्ष नेपाल सहितको टोलीले ज्ञानपत्र मागपत्र बुझाएको हो। आगामी पालिकाभित्र सबै घरधुरीलाई विद्युतीय चुलो वितरण गरिसक्ने गाउँपालिकाका अध्यक्ष नेपालले जानकारी दिएका छन्। उनले जनताका आवश्यक दैनिकलाई मध्यनजर गर्दै जनताका मागलाई संशोधन गर्दै अघि बढ्ने पनि बताएका छन्। उनले गाउँपालिकाले दाउरा र ग्यास चुलो सहित बनाउन सो अवतरण अगाडि बढाइरहेको बताएका छन्। मागपत्रलाई संशोधन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सो कार्यक्रम सञ्चालनका लागि आवश्यक ट्रान्सफर, प्लास्टिक, कोडेड तार लगायत आवश्यक सहयोगको लागि प्रतिबद्धता व्यक्त गर्दै अध्यक्ष नेपालले जानकारी दिएका हुन्। भने दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौँ।
दर्शकबिन, सोमबार दिउँसो तीनवटा प्रदेशको हिमाली भूभागमा हिमपात हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताएका छन्। सोमबार रातको समयमा भने सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताएका छन्। सोमबार रातको समयमा भने सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको बताएका छन्। दर्शकबिन, यसैगरी आउने सवालको खतर्फ लागौँ। दर्शकबिन, जिल्ला प्रशासन कार्यालयले प्रदान गर्ने नागरिकदेखि राजधानीसम्म कुनै पनि सेवा लिनका लागि अब 15 देखि 45 मिनट बढी समय नलाग्ने बताएका छन्। जिल्ला प्रमुख अधिकारी रूपादेवी शर्माले भक्तपुरका सेवाग्राहीलाई प्रशासनले प्रदान गर्ने कुनै पनि सेवा लिन झन्झट बेहोर्न नपरोस्, छिटो छरिरो रूपमा सेवा प्रदान गर्न सकियोस्, सेवाग्राहीले सहज र समयको बचत भएको महसुस गरियोस् भन्दै उद्देश्यका साथ जिल्ला प्रशासनका टाइम कार्ड अर्थात् समय तालिका पुरा गर्ने बताएका हुन्। भक्तपुर प्रमुख जिल्लाधिकारी शर्माले भनेका छन्, सेवाग्राहीलाई छिटो छरिरो र प्रभावकारी सेवा प्रवाह गर्न टाइम कार्ड लागू गरेका हौ। गत शुक्रबारदेखि यसको शुभारम्भ गरे पनि आजदेखि यसको प्रभावकारी कार्यान्वयनमा ल्याएका छौँ। अब जिल्ला प्रशासनले प्रवाह गर्ने सेवामा सबै सेवाग्राहीको गुनासो नरहने गरी प्रत्येक सेवालाई मिनेटमै तोकेर सेवा प्रदान गर्न थालेको बताएका छन्। उनका अनुसार नयाँ नागरिकता लिन आउने सेवाग्राहीलाई 45 मिनटभित्रै नागरिकता उपलब्ध गराउने, संस्था नवीकरणका लागि 30 मिनट, जनजाति, दलित, मधेस लगायत सिफारिसका लागि 15 मिनट, राजधानीको इन्टरनेटमा 30 मिनट, राजधानी वितरणका लागि 15 मिनटको समय तोकिएको बताएका छन्। त्यस्तै राष्ट्रिय परिचय पत्रको विवरण दर्ताका लागि 30 मिनट, राष्ट्रिय परिचय पत्र विवरणका लागि 15 मिनट, मुद्दा पेशी र तारिकका लागि 15 मिनट, नाबालक प्रमाणपत्रका लागि 45 मिनट, पेन्सन सिफारिसका लागि 1 घण्टा, हात हतियार नवीकरणका लागि 30 मिनटमा सेवाग्राहीलाई सेवा उपलब्ध गराइन सक्ने गरी टाइम कार्ड निर्धारण गरिएको बताएका छन्। मुद्दामा फैसला बढी 30 दिनभित्र गरी सक्ने गरी समय निर्धारण गरिएको बताएका छन्। दर्शकबिन, आवश्यक कागजात पत्र पुरा नभएका सेवाग्राहीलाई आवश्यक कागजात के हो, के के चाहिन्छ जानकारी गराएर फर्काइने र कागजात पुरा भएका सेवाग्राहीले तोकिएको समयभित्रै सेवा उपलब्ध गराउने सुनिश्चित रहेको बताएका छन्। त्यसबाहेक अपाङ्गता भएका अशक्त ज्येष्ठ नागरिक, दुधे बच्चा बाहेकका महिला लगायतलाई टाइम कार्ड भन्दा पनि प्राथमिकतामा राखेर पहिलो सेवा गरिने बताएका छन्। कार्यालयमा आउन नसक्ने अशक्त अपाङ्गता भएका नागरिकका लागि भने प्रशासनले घरमै पुगेर सेवा प्रदान गर्दै आइरहेको पनि बताएका छन्। दर्शकबिन, यसैगरी आउने सवालको खतर्फ लागौँ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले आत्मनिर्भर उन्मुख अर्थतन्त्रका लागि पुँजी परिचालन महत्त्वपूर्ण हुने बताएकी हुन्। आज बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको तेस्रो वार्षिक साधारण सभा उद्घाटन समारोहमा राष्ट्रपति भण्डारीले यस्तो बताएकी हुन्। रम्बाली र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि राष्ट्रिय पुँजी निर्माण अहिलेको आवश्यकता रहेको बताएकी हुन्। साना लघु तथा घरेलु उद्योगलाई प्रवर्धन गरेर आन्तरिक उत्पादन बढाई आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्ने अहिलेको आवश्यक रहेको बताएकी हुन्। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि उद्यमशीलता विकासमा जोड दिन आवश्यक रहेको बताएकी हुन्। राष्ट्रपतिले भन्छन्, स्वदेशमै उत्पादन बढाएर निर्यात प्रबन्धनमा जोड दिनुपर्छ भन्दै उनले बताएकी हुन्। दर्शकबिन, बैंक तथा वित्तीय संस्थापनले नाफा केन्द्रित मात्र नभई सामाजिक उत्तरदायित्वलाई समेत ध्यानमा राख्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइरहेको छ। बैंक तथा वित्तीय संस्थाको पुँजी परिचालनबाट आर्थिक मा सहयोग गरिने पनि बताएकी हुन्। बैंक तथा वित्तीय संस्थामा पैसा राख्दा डुब्दैन भनेर आम मानिसमा विश्वास देखिन्छ। अहिले उनीहरूले पुँजी बढाएका छन्, प्राविधिमा प्रगति भएको राष्ट्रपति भण्डारीको भनाइरहेको छ। अनुमति पत्रमा गरिएको कडाई, वित्तीय साक्षरता कार्यक्रमको प्रभावकारिता, बिमा कार्यक्रम र बैंक तथा वित्तीय संस्थाको क्षेत्रगत कर्जा विस्तार योजना लगायत नियम निकालिएकोमा नीति कारण बैंक तथा वित्तीय संस्थामा सकारात्मक प्रभाव देखिएको उनको भनाइरहेको छ। उनले नेपालका बैंक तथा वित्तीय संस्थाले कर्जाको आकारभन्दा गुणस्तर बढाउनु पर्ने धारणा राखेकी छिन्। दर्शकबिन, यसै गरी आउने सवालको खतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3-3 रुपियाँमा घटाएको बताएका छन्। अब पेट्रोलको मूल्य प्रति लिटर 175 रुपियाँ र डिजेल तथा मट्टीतेलको मूल्य 172 रुपियाँ कायम भएको जनाएका छन्। खाना पकाउने एलपी ग्यासको मूल्य भने हाल यथार्थ रहेको बताएका छन्। त्यसै गरी हवाई इन्धनमा भने प्रति लिटर आन्तरिकतर्फ 20 र अन्तर्राष्ट्रियतर्फ 30 रुपियाँ घटेको बताएका छन्।
दर्शकबिन, अब पेट्रोलको मूल्य प्रति लिटर 175 रुपियाँ र डिजेल तथा मट्टीतेलको मूल्य 172 रुपियाँ कायम भएको बताएका छन्। खाना पकाउने एलपी ग्यास भने सामान्य रहेको बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3-3 रुपियाँ घटाएको बताएका हुन्।